समुद्रको गहिराईमा लुकेको एउटा यस्तो जीवको बारेमा सोचौं जसको अस्तित्वले नै जीवविज्ञानका नियमहरूलाई चुनौती दिन्छ जस्तो लाग्छ। आज हामी पृथ्वीकै सबैभन्दा रहस्यमय प्राणी अक्टोपसको अनौठो संसारको पर्दा हटाउँदैछौँ। ल, यो यात्रा सुरु गरौँ है त।
एकछिन सोचौँ त, एउटा यस्तो जीव जसको एउटा होइन, दुईटा होइन, पुरै तीन तीनवटा मुटु छन्। अनि सुन्नुहोस् न, अझ अचम्मको कुरा के छ भने जब त्यो जीव पौडिन छाल्छ नि, त्यसको मेन मुटुले नै धड्किन छोडिदिन्छ। यो कुनै साइन्स फिक्सन फिल्मको कहानी होइन, यो त साँच्चीकै अक्टोपस हो।
हो, यहीँबाट सुरु हुन्छ यसको रहस्य, तीनवटा मुटुको पहेली। यसको शरीरको बनावट नै यस्तो छ कि सामान्य जीवविज्ञानका नियमहरू पनि फिक्का लाग्छन्।
तीन। हो, ठिक सुन्नुभयो, तीनवटा। यो नम्बर आफैमा अचम्मको छ, तर कुरा संख्याको मात्र होइन। हरेक मुटुको आआफ्नै एकदमै महत्वपूर्ण र छुट्टै काम छ।
त्यसो भए यो सिस्टमले काम कसरी गर्छ त? ल हेर्नुहोस्, दुईवटा मुटुको काम भनेको रगतलाई यसको गिल्स, मतलब सास फेर्ने अङ्गमा पम्प गर्ने हो। त्यहाँ रगतमा अक्सिजन भरिन्छ। अनि तेस्रो, जुन चाहिँ मुख्य मुटु हो, त्यसले त्यो अक्सिजन रिच रगतलाई पुरै शरीरमा फैलाउँछ। कस्तो गजबको डिजाइन, होइन त?
तर सबैभन्दा अचम्मको कुरा त अब आउँदैछ। जब अक्टोपस पौडिन्छ, त्यसको मुख्य मुटुले धड्किनै बन्द गरिदिन्छ। हो, यो प्रक्रिया एकदमै धेरै थकाउने खालको हुन्छ। सायद यही कारणले होला अक्टोपसहरू लामो दूरीसम्म पौडिनुभन्दा समुद्रको पिँधमा घस्रिन नै मन पराउँछन्।
ल, अब रहस्यको अर्को पत्र पल्टाउँ। त्यो हो यसको रगतको रङ। हाम्रो जस्तो रातो रगत होइन, अक्टोपसको रगत त नीलो हुन्छ। र यो नीलो रगतको पछाडि गहिलो समुद्रमा बाँच्ने एउटा ठूलो राज लुकेको छ। यसको कारण हो हिमोसायनिन भन्ने एउटा प्रोटिन। जस्तो हाम्रो रगतमा आइरन भएकोले रातो देखिन्छ नि, अक्टोपसको रगतमा चाहिँ तामामा आधारित हिमोसायनिन हुन्छ, जसले रगतलाई नीलो बनाउँछ। र यही नीलो रगतको कमाल हो कि अक्टोपस एकदमै चिसो र अक्सिजन कम भएको गहिरो पानीमा पनि मज्जाले बाँच्न सक्छ।
मुटु र रगतको कुरा त भयो, अब यसको दिमागको कुरा गरौँ। अक्टोपसलाई समुद्रको सबैभन्दा बाठो जीवहरूमा गनिन्छ। यसले समस्याहरू सुल्झाउने र योजना बनाउने जुन क्षमता देखाउँछ, त्यो साँच्ची नै अचम्म लाग्दो छ।
सोच्नुहोस् त, एउटा अक्टोपसले भाग्नको लागि कस्तो गजबको प्लान बनाउन सक्छ। पहिला त कहाँ बन्द छु भनेर पत्ता लगाउँछ। त्यसपछि बन्द भाँडोको बिर्को खोल्ने होस् वा कुनै पजल सुल्झाउने, त्यो सब गर्छ। अनि अन्त्यमा आफ्नो शरीरलाई अचम्मैसँग एकदमै सानो प्वालबाट पनि निचोरेर बाहिर निस्किन्छ। यो उनीहरूको बुद्धिको एउटा सानो उदाहरण मात्र हो।
अक्टोपसको अर्को कमालको क्षमता भनेको आफ्नो रूप र आकार नै बदल्न सक्नु हो। भेष बदल्न र आफ्नो ज्यान जोगाउन त यिनीहरू उस्ताद नै मानिन्छन्।
यिनीहरूसँग त पुरै टुलकिट नै छ भनौँ न। एकैछिनमा आफ्नो छालाको रङ बदलेर वरपरको वातावरणमा मिल्न सक्छन्। छालाको बनावट नै परिवर्तन गरेर चट्टान वा कोरल जस्तै देखिन सक्छन्। यस्तो गर्दा शिकारीहरूको आँखाबाट लगभग गायब नै हुन्छन्। अनि अझ अचम्मको कुरा, यदि कुनै हात काटियो भने त्यो फेरि पलाएर आउँछ।
तर यति धेरै अचम्मका क्षमता हुँदाहुँदै पनि अक्टोपसको जीवनकथामा एउटा दुःखद पाटो पनि छ। यिनीहरूको जीवन जति असाधारण छ, त्यति नै छोटो पनि।
धेरैजसो अक्टोपसहरू मुस्किलले 1 या 2 वर्ष मात्रै बाँच्छन्। अनि दुःखको कुरा के छ भने अधिकांश प्रजातिहरूले बच्चा जन्माइसकेपछि वा अन्डा कोर्लेपछि आफ्नो ज्यान गुमाउँछन्। उनीहरूको जीवन छोटै भए पनि रहस्य र आश्चर्यले भरिएको हुन्छ।
ल, अब हामी अक्टोपसको सबैभन्दा चकित पार्ने तथ्यतर्फ जाँदैछौँ। एउटा यस्तो कुरा जसले सायद दिमाग वा बुद्धिको बारेमा हाम्रो सोचलाई नै परिवर्तन गरिदिन सक्छ।
त्यसो भए प्रश्न यो हो कि यो अद्भुत प्राणीसँग आखिर कतिवटा दिमाग हुन्छन् होला? एउटा, दुईटा, के लाग्छ?
जवाफ हो 9। हो, नौवटा। अक्टोपससँग नौवटा मस्तिष्क वा भनौँ न्युरल सेन्टरहरू हुन्छन्। यही कुराले नै यसलाई साँच्चीकै एउटा अनौठो प्राणी बनाउँछ।
यो सिस्टम साँच्चै नै अचम्मको छ। अक्टोपसको एउटा सेन्ट्रल ब्रेन वा मुख्य दिमाग त हुन्छ, जसले ठूला ठूला निर्णयहरू लिन्छ। तर यसका प्रत्येक आठवटा हातमा पनि आ-आफ्नै सानो दिमाग हुन्छ। यसको मतलब हरेक हातले मुख्य दिमागको आदेश बिना नै स्वतन्त्र रूपले सोच्न र काम गर्न सक्छ। हातहरूले आफै छुन सक्छन्, स्वाद लिन सक्छन् र प्रतिक्रिया दिन सक्छन्।
सारांशमा भन्नुपर्दा अक्टोपस साँच्चै एक असाधारण प्राणी हो। तीनवटा मुटु, निलो रगत र एउटा यस्तो दिमाग जुन शरीरमा मात्र होइन, हरेक हातमा फैलिएको छ। साँच्चै यो जीव पृथ्वीकै हो र जस्तो पनि लाग्दैन, कुनै अर्को ग्रहबाट आएको जस्तो लाग्छ।
र अन्त्यमा यो कुराले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। हामीभन्दा यति फरक तरिकाले सोच्ने प्राणीले समुद्रको पिँधबाट यो संसारलाई कसरी हेर्दो हो? यसले के सोच्दो हो? यो एउटा यस्तो प्रश्न हो जसको जवाब सायद सधैँका लागि रहस्य नै रहिरहला।